Hallo liebe Leute, heute lernen wir, आज हामी पढ्छौँ Ja Nein Frage, yes no question है। Ja Nein Frage रहेको छ। या भनेको यस भइहाल्यो, नाइन भनेको नो भयो र फ्राग रहेको छ। फ्राग भनेको चाहिँ क्वेसन, यस नो क्वेसन बनाउन सिक्छौँ। हामीले योभन्दा अगाडि चाहिँ स्टेटमेन्टहरू चाहिँ कसरी बनाउने, सेन्टेन्स चाहिँ बिल्डअप कसरी गर्ने भन्ने सिकेका थियौँ। जस्तो हाम्रो रहेको थियो यसमा चाहिँ सब्जेक्ट प्लस भर्ब प्लस के हुन्छ त अब्जेक्ट हुन्छ भनेर चाहिँ हामीले सिकेका थियौँ भने यो चाहिँ आउसजाग रहेको थियो है। आउसजाग स्टेटमेन्ट रहेको थियो भने अब या नाइन फ्राग बनाउँदाखेरिमा चाहिँ तपाईहरुको यस नो क्वेसन बनाउँदाखेरिमा चाहिँ तपाईहरुको भर्ब चाहिँ अगाडि राख्नुपर्ने हुन्छ। भर्ब प्लस सब्जेक्ट प्लस के हुन्छ त अब्जेक्ट हुन्छ अनि यहाँ गर्न पर्यो अथवा रेस्ट रहेको छ, बाँकी कुराहरू चाहिँ पछाडि लेख्नु पर्यो। र यो सब्जेक्ट र भर्ब चाहिँ के हुनु पर्यो भन्दाखेरिमा एक अर्कामा चाहिँ लिङ्क हुनु पर्यो अथवा भर्ब चाहिँ सब्जेक्ट अनुसार चाहिँ कन्जुगेट गरेको हुनु पर्ने हुन्छ। सधैँ सब्जेक्ट र भर्बको चाहिँ के हुन्छ त भन्दाखेरिमा एक अर्कामा चाहिँ गाँसिएको हुन्छ। अब हाम्रो रहेको छ आउसजाग भनेको यसरी रहेको थियो भनेदेखि अब यसलाई मेटौँ। जस्तो अब जान्नुपर्ने कुरा के हुन्छ भन्दा is am are भन्ने कुरा हुन्छ तर भर्ब फोरसँग चाहिँ हुँदैन है। यस्तो बेलामा चाहिँ तपाईहरूले यो is am are भन्ने कुरालाई के गर्ने त स्किप गर्ने। त्यसै गरी भर्ब फोरमा जहिले पनि आइएनजी आइरहेको हुन्छ, यो आइएनजीलाई काट्ने र आइएनजी काटेपछि बाँकी रहेको भर्बलाई चाहिँ गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को भनेको डु अनि डज अनि त्यसपछि के हो त एक्जुलरी अथवा भर्ब वान चाहिँ हुँदैन भन्ने रहेको छ है। Do does verb one भन्ने हुँदैन र यस्तो अवस्थामा चाहिँ डु र डज अनि त्यसै गरी भर्ब वानलाई चाहिँ के गर्ने भन्दा सरी do डजलाई चाहिँ काट्ने र भर्ब वान चाहिँ लेख्ने। अब हामी बाइस्पिलतिर छौँ, इक्जाम्पलतिर छौँ। जस्तो are you married भनेर भन्नु पर्यो भने are you married रहेको छ हो, बिस्ट डु म्यारिडलाई भन्छ फेर हाई राटेड, बिस्ट डु फेर हाई राटेड। तर अघि हामीले is am are त हुँदैन भनेका थियौँ, तर यहाँ मैले चाहिँ बिस्ट डु फेर हाई राटेड भनेर यहाँ लेखिरहेको छु है, बिस्ट डु फेर हाई राटेड। किन भन्दाखेरिमा चाहिँ is am are हुँदैन, तर कस्तो बेलामा भन्दा भर्ब फोर, अब भर्ब फोर आएको छैन नि त हो, म्यारिड भन्दाखेरिमा चाहिँ मिलेन नि त हो, त्यही भएर बिस्ट डु फेर हाई राटेड। कस्तो बेलामा हुँदैन भन्दा भर्ब फोर आएको बेलामा चाहिँ हुँदैन। जस्तो हाम्रो यहाँ रहेको छ are you coming, are you coming in Butwal भनेर गर्नु पर्यो भने जस्तो यहाँनिर रहेको छ are you के हो त कमिङ इन बुटवल भनेर हुन्छ भनेदेखि जस्तो कमिङ आइएनजी हुँदैन, त्यसै गरी आर हुँदैन, किन भन्दा हामीले यहाँ is am are plus verb four चाहिँ हुँदैन। सो is am are काट्ने, आइएनजीलाई काट्ने भनेको थियो है। कम you in Butwal भन्ने टाइपको हुन्छ। ध्यान दिनुपर्ने कुरा चाहिँ भर्ब पहिला, सब्जेक्ट अनि अब्जेक्ट रहेको छ। त्यसैले चाहिँ यहाँनिर कोमेनलाई के कमलाई चाहिँ के भन्छ त कोमेन भनेर भन्नु पर्यो। कोमेनजी के हो त इन बुटवल, अथवा तिमी भन्ने कुरा छ कि तिमी बुटवल आउँछौ भन्नु पर्यो भने तपाईहरुको हुन्छ कोम्स do in Butwal रहेको छ है। Do you come अथवा are you coming, are you coming in also Butwal रहेको छ है। Do you read books भनेर भन्नु पर्यो, do you read books भनेर भन्नु पर्यो है। अब डु रहेको छ, यु अनि रिड अनि बुक्स भन्ने रहेको छ।
र ध्यान दिनुपर्ने कुरा, रिड भन्ने भर्ब वान आइरहेको छ, डु आइरहेको छ, यानि कि do plus verb one हुँदैन, यानि कि रिड you book भन्ने टाइपको हुन्छ। रिडलाई भन्छ लेजेन, लेजेन्जी बुक, बुक्सलाई चाहिँ के भन्छ त? ब्युस भनेर भनिन्छ हो, लेजेन्जी ब्युस। अथवा अर्को रहेको छ के तिमी भनेर भन्नु पर्यो, तिमी भन्नु पर्यो भनेदेखि चाहिँ लिस्ट do के हो त? ब्युस भनेर यसरी रहेको छ है। बुझ्नुभयो होला सायद। सो are you single भनेर भन्दा पनि भयो, सेम हाम्रो यहाँ म्यारिड रहेको छ, are you single, फेरि त्यसमा चाहिँ आर स्किप हुन्छ कि हुँदैन भन्दा हुँदैन, सिङ्गल भनेर छ नि त है, भर्ब आइरहेको छैन, त्यही भएर यस्तो केसेसमा चाहिँ हुन्छ है। Do you have siblings भनेर भन्नु पर्यो, do you have siblings जो यसमा हुन्छ हाभेन्जी सिब्लिङ्सलाई चाहिँ गेस्विस्टर, हाभेन्जी गेस्विस्टर भनेर भन्नु पर्यो है। यो चाहिँ के तपाईँसँग चाहिँ के छ त दाजुभाइ दिदीबहिनी छ भनेर भन्नु पर्यो। सो अर्को छ do you have के हो त सिब्लिङ्स, यानि कि के तिमीसँग भनेर भन्नु पर्यो, के तिम्रो अथवा तिमीसँग भन्ने रहेको छ। यसमा चाहिँ के हुन्छ त हास्ट डु, डुले त हास्ट लिन्छ नि त होइन, हो हास्ट डु गेस्विस्टर भनेर यसरी जानुपर्ने हुन्छ। Is he भनेर भन्नु पर्यो है, is he drinking beer भनेर भन्नु पर्यो है। Is he drinking beer, यसमा चाहिँ तपाईँहरूले गर्नु पर्यो के भन्छ ड्रिङ्कलाई, यहाँनिर ही छ, अब त्रिङ्केनको त्रिङ्क्ट भनेर भन्नु पर्यो है, जो यहाँनिर रहेको छ त्रिङ्क्ट एर अनि बियरको बियर भइहाल्यो है, त्रिङ्क्ट एर। Is he drinking, यानि कि इज भन्ने कुरा चाहिँ जर्मनमा हुन्छ हुनको लागि, तर इज पछि ही छ, ही पछि के रहेको छ ड्रिङ्किङ भन्ने कुरा रहेको छ, आइएनजी फर्म, यानि कि यो हुँदैन अनि यो इज भन्ने कुरा पनि हुँदैन है, जो के हुन्छ त ड्रिङ्क he भन्ने कुरा भयो नि त, त्यही भएर ट्रिङ्क एर बियर है। Vielleicht Sie haben verstanden, सायद तपाईँहरूले बुझ्नुभयो होला। सो आजको भिडियोमा चाहिँ यति मात्रै रहेको छ।